एउटा सानो भनौँ न तस्कर र प्रहरीको बिचमा हुनुपर्ने सम्बन्ध कस्तो हुनुपर्छ त्यो कुराहरू सबैलाई अवगत हुनुपर्ने कुरा हो। तर प्रहरी र तस्करको बिचमा जुन एउटा समायोजना हुन्छ नि, एउटा मित्रता हुन्छ, त्यो हामी हेरेर एकदम दुखी भएका छौँ। किन
प्रहरी मौन किन? त्यो प्रश्न त आउँछ। फर्स्ट मौन मिलोमतो हो कि असमर्थता भन्ने पनि कुराहरू आउँछ। कसरी मिलाउँछ?
होइन, कुनै पनि मिलोमतो हामीले यहाँबाट सम्बन्धित हामीले जुन प्रदेश प्रहरीबाट चाहिँ सम्पूर्ण
यहाँ जुन आपराधिक क्रियाकलापहरू भइरहेको छ, जुन तस्करी, अभद्रता, जुन प्रस्टिट्युसन दुनियाँ जहाँ चल्दैछ, त्योमा यदि डिआइजी को मिलोमतो छैन भने यो आँट कहाँबाट आउँछ? एउटा सानो तस्करको, सानो मान्छेको मुखमा डिआइजी को नाम कसरी आउँछ?
हामी रेकर्ड सुनेका थियौँ, यो तपाईँले तपाईँको नाममा रकम असुली भएको मोबाइल संवाद जुन बेलामा बाहिरिँदा पनि तपाईँले नै आफू निर्दोष भन्नु कतिको विश्वसनीयता हुन्छ हजुर? त्यो प्रश्नहरू भन्नु।
होइन, त्यहाँ मेरो संलग्नता छैन नि त, मैले आफू नभएको कुरो त छैन भन्न पाउँदिनँ।
तर तपाईँ
मन्त्री, मधेसको अवस्था एकचोटि बुझिदिनुहोस् न तपाईँ। अहिले जेएनजी आन्दोलनको जुन कुराहरू तपाईँहरूले गर्नुभएको थियो नि, जुन पत्र पठाउनु भएको थियो, म समग्रमा बोल्दैछु तपाईँलाई, एउटा मात्रै काण्ड छैन कि मधेसमा धेरै काण्ड छ र यो भिडियो सार्वजनिक भइसकेपछि हुनसक्छ म माथि ठुलै टार्गेटमा म पर्छु।
गरे हो, म मेरो चाहिँ कुनै पनि तस्करसँग साँठगाँठ छैन।
अनि डिआइजी साहब, धनुषाको इनर्वा नाका त थाहा होला नि तपाईँलाई?
थाहा छ।
त्योमा दैनिकी 50+ मोटरसाइकल तस्करी हुने दाबी छ। एकचोटि त म तपाईँलाई वाट्सएपमै एउटा हेराएको थिएँ नि लाइभ तस्करी भइरहेकै बेलामा। अनि यति ठुलो गतिविधि प्रहरीलाई थाहा नहुने सम्भव छ कि मिलोमतो हो भनेर प्रश्नहरू आइरहेको छ हजुर।
अब डिआइजी र सहीको एउटा सम्बन्ध हुनुपर्ने जायजै हो, तर एउटा तस्कर र डिआइजी जस्तो प्रमुख पदमा, प्रमुख कार्यकारी पदमा भएका व्यक्तिसँग जुन एउटा यस्तो अवस्था आउँछ, त्यो हेरेर तपाईँहरूलाई के लाग्छ? ल भन्नुहोस् न। अब के भन्छ, उहाँहरूमाथि छानबिन समिति गठन हुन्छ, दुनियाँ हुन्छ, सही अहिले निलम्बन भयो, के दोषी सही नै होला र?
मलाई एउटा कुरा अहिलेसम्म सम्झिन गाह्रो भयो। अब त्यसको मतलब त सागर राणा भन्ने व्यक्ति सही वरिष्ठ चाहिँ अब बलि चढाउने रणनीतिको एउटा शिकार पर्यो है उहाँ निलम्बन हुनु मतलब।
कसरी बलि चढाउने? त्यो भिडियो त उसैले आफैले बनाएको हो नि त, उसैले तस्करलाई फोन गरेको छ, त्यो कन्भर्सेसन हेर्नु न तपाईँले।
ए उहाँले
उसैले तस्करी चाहिँ अब हुँदैन भनेर भन्छ, अब उसले कसरी त्यो तस्करसँग उसले जान चिन।
किनभने जिरो माइलको घटनाहरू मलाई अवगत छ। एउटा प्रस्टिट्युसनको केसमा हामीले कुरा गरिरहँदा धेरै कुराहरू भएको थियो, तर अहिलेसम्म पनि त्यो कारवाही भएन। ठिक छ, अमित राई भन्ने म नामै भन्दैछु, अनि अमित राई भन्ने सही हुनुहुन्थ्यो, उहाँले संरक्षण गरेरै एउटा प्रमोद महतो भन्ने व्यक्तिले प्रस्टिट्युसनको केस चलाइराख्नु भएको थियो। यो नाबालिग केटीहरूलाई आफ्नो होटलमा भित्याइराख्नु भएको थियो र त्यो कुरा विशेषबारे प्रश्न उठाउँदा मलाई नै फसाउने र भच्याउने, मेरो गाडी समेत रोक्ने प्रयास भएको थियो।
नमस्ते भाइ।
नमस्कार हजुर,
हजुर,
के छ हालखबर हजुर?
ठिकै छ, ठिकै छ। के छ भन्नु नि तपाईँको?
होइन, यो रेकर्ड कसो के भएको छ अलिकति बुझ्न पाउँछौँ त्यो विषय लिएर?
अब त्यो रेकर्ड चाहिँ अब त्यो त छानबिन हुँदैछ त्यो रेकर्डको चाहिँ होइन, यहाँ हामीले अनुसन्धान गरिरहेको छौँ। अब कसले बनायो होइन, अब त्यो बनाउनु त अब हाम्रै सही साहबले आफै फोन गरेर बनाएको देखिन्छ, मलाई चाहिँ उ गर्नको लागि, बदनाम गर्नको लागि होइन।
ए योमा वरिष्ठ सही सागरसमशेर राणा होइन निलम्बनमा अहिले राख्नुभयो, अहिले निलम्बन हुनु।
हो, उसै निलम्बनलाई अहिले प्रक्रिया बढाएको छ।
ए होइन, यदि यो सब मलाई एउटा कुरा भन्नुहोस् न डिआई साहब, यदि यो सबै बदनाम गराउने षड्यन्त्र नै हो भने मोबाइल संवादको स्वतन्त्र फोरेन्सिक जाँच तुरन्त किन नगर्ने, त्यस्तो कुराहरू आउँछ होला कि?
अब गर्ने त्यो छानबिन समिति हुँदैछ, छानबिनले त्यो गर्छ, सबै गर्छ।
अनि राजीव महासेठ जस्ता कथित तस्करले प्रहरीकै नाममा खुलेआम हसुली गर्ने हिम्मत कसरी पायो हजुर? यसको जिम्मा कसले लिन्छ?
अब यो चाहिँ तपाईँको जसले फोन गरेर सोध्यो नि, उनीहरू आफै तस्करसँग साँठगाँठ गर्ने व्यक्ति हुन्, बुझ्नु भएन? उनीहरूले नै आफै तस्कर र प्रहरी मिलेर त्यो मेरो बदनाम गरे हो। म मेरो चाहिँ कुनै पनि तस्करसँग साँठगाँठ छैन।
अनि डिआइजी साहब, धनुषाको इनर्वा नाका त थाहा होला नि तपाईँलाई?
थाहा छ।
त्योमा दैनिकी 50+ मोटरसाइकल तस्करी हुने दाबी छ। एकचोटि त म तपाईँलाई वाट्सएपमै एउटा हेराएको थिएँ नि लाइभ तस्करी भइरहेकै बेलामा। अनि यति ठुलो गतिविधि प्रहरीलाई थाहा नहुने सम्भव छ कि मिलोमतो हो भनेर प्रश्नहरू आइरहेको छ हजुर।
होइन, त्यस्तो अब तपाईँले भने जस्तो दैनिक 50 करोड भन्ने त एउटा नाकाबाट त्यो त सम्भवै छैन। ठुल्ठुलो भन्सार नाकाबाट त हुन सक्दैन होइन, एउटा सानो नाकाबाट।
यो त कतिपय कुरो त त्यस्तो छ भने प्रमाणसहित भयो भने हामी त्यसलाई कारवाही गरिहाल्छौँ। अब अहिले हामीले चाहिँ पहिला सुरुदेखि नै कुनै पनि तस्करीहरू हुन गर्न नदिने भएर सम्बन्धित जिल्ला र सम्बन्धित प्रहरी युनिटहरूलाई चाहिँ हामीले त्यो अनुसार परिचालन गरेका छौँ। र तस्करीमा संलग्न कोही पुलिसहरू घुम्बाको नाममा के केको नाममा खटिएका छन् भने त्यस्ता पुलिसहरूलाई चाहिँ हामीले समातेर यहाँ कारवाही गरिरहेका छौँ र विभिन्न ठाउँमा बाहिर खटाएका छौँ। त्यस भएको हुनाले चाहिँ अब यहाँ प्रहरीबाट मिलोमतोमा त्यस गरी तस्करी छ भन्ने कुरो चाहिँ अब त्यतिको सम्भव र सत्य कुरो होइन जस्तो लाग्छ मलाई। त्यहाँ काहीँ कतै कसैले त्यसरी झुकिएर आकाल झुकल अथवा तपाईँको हेर्न लुकीछिपी गरिरहेको छ भने त्यस्तालाई पनि हामी प्रमाणसहित फेला पऱ्यो भने कारवाही गर्छौँ।
होइन यो बिच होइन डिआई साहब, कसो भएको छ भने यो बिचमा प्रहरी अलिकति द्वन्द्वमै गएको छ, अलिकति अप्ठ्यारोमा परेको छ कि त्यो आफ्नै कर्नीको भोग हो कि कसो लाग्दैछ तपाईँलाई? उहाँहरूले गल्ती गर्छ अनि होइन यो बिचमा सप्तरीको पनि घटना तपाईँहरूलाई थाहा नै होला।
के कसो कसो
सप्तरी त्यो प्रहरीको यस्तो आचरणले कस्तो समाजमा कस्तो के भनौँ, कस्तो सन्देश दिन्छ हजुर?
होइन, यस्तो छ, अब कतिपय मिडियाहरूले चाहिँ बढी गरेर अब तपाईँको बदनाम गर्ने हिसाबले पनि देखिएको हुन्छ, कुरो बुझ्नु भएन। अब मिडियाले सार्वजनिक सर्वसाधारणले पनि यस्ता कुराहरू अब अहिले जसरी मिडियामा कुराहरू आइरहेको हुन्छन् ती कुराहरू चाहिँ कति सत्य हुन् र कति सत्य होइनन् भन्ने कुरा त्यसलाई चाहिँ आफ्नो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ र सम्बन्धित निकायबाट भेरिफाइड भइसकेपछि मात्रै त्यसलाई बुझ्नुपर्ने हुन्छ। अब कसैले केही कसैलाई बदनाम गर्ने हिसाबले कसैले गर्यो भने भन्दैमा त्यो केही कुरो लेखिदियो भन्दैमा यो यस्तो भएछ भनेर तपाईँको भनिन्छ नि, हाम्रो उखान छ नि, कागले के अरे कागले उ गर्यो भन्दैमा कागको पछि लाग्ने हो कि आफ्नो कान छाम्ने हो भने जस्तो हो। पहिला सत्य तथ्य के हो बुझ्ने, त्यो अनुसार अनिखेरि आफ्नो धारणा बनाउने हो। अब जसले जे भन्यो त्यहीको पछि लाग्यो भने त तपाईँको जे पनि हुनसक्छ।
होइन ठिक छ। त्यो अहिले यो सप्तरीवाला केसलाई के गर्नुभएको छ डिआई साहब, के हुँदैछ यसको छानबिन?
होइन, सप्तरीवालाको केसमा चाहिँ त्यो घटनामा अब जस्तो एकजना भाइले जुन प्रहरीसँग भनेको छ, प्रहरीले आफ्नो आचरण विरुद्ध काम गरे हो कि होइन, प्रहरी व्यवसायी छ कि छैन भन्ने कुरो एउटा पाटो हो। अनि त्यो जसले प्रहरीलाई त्यस्तो गर्न चाहिँ उत्साहित गरायो, प्रोभोकेट गर्यो, त्यस्तो मान्छे त्यो मान्छे कस्तो ब्याकग्राउन्ड हो र त्यो चाहिँ राम्रो मान्छे हो कि होइन, त्यो हिसाबले हामीले दुइटै पक्षको छानबिन गरेर त्यो सत्य तथ्य पत्ता लगाउँछौँ। त्यो अनुसार त्यसको चाहिँ कारवाही प्रक्रिया गर्ने।
होइन योमा त एउटा अझै आन्दोलनहरू पनि भइरहेको थियो सप्तरीमा। कसो भएको थियो भने निर्दोषलाई जेलमा यो थुनामा कोचियो अनि दोषी उम्कियो भनेर कुराहरू आइरहेको थियो नि, त्यसको छानबिनहरू कहाँसम्म पुग्यो डिआई साहब? त्यो कुराहरू बुझ्नुभयो कि?
कहिलेको कुरा हो यो?
यही बिचको हप्ता दिनभित्रको कुरा हो त। त्यही भएर त यो अडियो कलहरू पनि त्यहाँबाट नै सार्वजनिकहरू भएको छ। त्यो कुराहरू बुझ्नु भएन तपाईँ? त्यो अडियोहरू त तपाईँ सुन्नुभएको होला, ठिक छ। त्योभन्दा पहिला आन्दोलनहरू थाहा छ कि नै? चक्काहरू टायरहरू बालिएको थियो राजविराजमा
त्यो के भएर?
होइन? त्यो विषयमा के यो दोषीलाई उम्कायो अरे अनि निर्दोष भित्र छ भनेर भनिने कुराहरू के हो सही छ त्यो?
होइन, यो मैले भने नि तपाईँको, अब यहाँ कतिपय कुरा यहाँ मधेसमा चाहिँ झुटामुटा पनि बढी हुन्छ होइन। मान्छेलाई चाहिँ अब तथ्यहीन आरोपहरू लगाउने, अनि त्यसपछि झुटा उल्टो उजुरीहरू पनि उल्टो गर्ने, अनिखेरि बिचौलियाहरूले चाहिँ त्यही भित्र चलखेल गरेर चाहिँ पीडितलाई न्याय दिने भन्दा अन्यायको शिकार बनाउने, त्यस्तै किसिमको गतिविधि हुन्छ होइन। त्यो विषयमा अब प्रहरीले जति पनि अहिलेसम्म गरेको कार्यक्रम काम कारवाहीहरू चाहिँ त्यसरी अन्यायपूर्ण भएको, त्यसरी चाहिँ त्यो भएको जस्तो चाहिँ मैले अहिलेसम्म तथ्य फेला परेको छैन। अब त्यस्तो काहीँ कतै प्रमाण छ भने त्यो अनुसार हामी अनुसन्धान गर्छौँ, कारवाही गर्छौँ कि।
ठिक छ रियाजी साहब, यो एउटा कुरा भनिदिनुहोस् तपाईँ, यो हिजोको जुन मेबी रातिमै हामी रेकर्ड सुनेका थियौँ, यो तपाईँले तपाईँको नाममा रकम असुली भएको मोबाइल संवाद जुन बेलामा बाहिरिँदा पनि तपाईँले नै आफू निर्दोष भन्नु कतिको विश्वसनीयता हुन्छ हजुर? त्यो प्रश्न भन्नु।
होइन, त्यहाँ मेरो संलग्नता छैन नि त, मैले आफू नभएको कुरो त छैन भन्न पाउँदिनँ।
तर तपाईँ र तपाईँको बारेमा राजीव महासेठ भन्ने व्यापारीले
होइन, त्यसमा त सम्बन्धित अब तपाईँलाई मैले भनिनँ, मैले आफू संलग्न छैन भन्ने कुरो मैले दाबी गर्न पाउँछु। अब त्यो कुरो सत्य हो कि के हो त सम्बन्धित गर्ला नि त, तपाईँहरू पनि पत्ता लगाउनुहोस्।
होइन, कसो भयो भने सर, तस्करी त भएकै हो विगतमा पनि, अनि अहिले पनि अलिअलि भइरहेको छ, हामीलाई कल आउँदै गर्छ र एकचोटि हेराइदिँदा केही यसो खासै कारवाही नहुँदा हामी पनि हेराउँदैनौँ, अलि हामीमाथि पनि प्रेसरहरू आउँछ, त्यो रियालिटी हो हजुर। म तपाईँलाई लाइभ नै पठाएको छु। अब तस्करी चलिरहँदा प्रहरी मौन किन, त्यो प्रश्न त आउँछ फर्स्ट। मौन मिलोमतो हो कि असमर्थता भन्ने पनि कुराहरू आउँछ, कसरी मिलाउँछ?
होइन, कुनै पनि मिलोमतो हामीले यहाँबाट सम्बन्धित हामीले जुन प्रदेश प्रहरीबाट चाहिँ सम्पूर्ण जिल्ला प्रहरी तथा मातहतका सबै प्रहरी सीमा प्रहरी चौकीहरूलाई चाहिँ कुनै पनि तस्करसँग साँठगाँठ गरेर कुनै पनि काम कारबाहीहरू नगर्ने भनेर स्पष्ट हामीले चाहिँ समय समयमा सुरुदेखि नै निर्देशन दिइरहेको अवस्था छ। र त्यसमा कोही कतै प्रहरीहरू चाहिँ संलग्न भएको अनि तस्करसँग गरेको मिलोमतो गरेको त्यस्तो छ भने त्यस्ता प्रहरीलाई चाहिँ हामीले उजुरीको आधारमा, प्रमाणको आधारमा त्यहाँबाट हटाएका छौँ। सम्बन्धित कार्यक्षेत्रबाट हटाएर अन्यत्र खटाइएको छ। कतिपयलाई चाहिँ कारबाही समेत गरिएको अवस्थाहरू छ। त्यसकारण हाम्रो यहाँ लेभलबाट, प्रदेश प्रहरीको लेभलबाट चाहिँ कुनै पनि संलग्नता छैन, हाम्रो स्पष्ट छ कुरो। अब तल्लो लेभलमा काहीँ लुकी छिपी भएको छ भने त्यो पनि प्रमाणसहित फेला पारेर हामीले कानुन बमोजिम कारवाही गर्छौँ, गरिरहेछौँ।
ठिक छ। अनि डिआई साहब, मलाई एउटा कुरा अहिलेसम्म सम्झिन गाह्रो भयो। अब त्यसको मतलब त सागर राणा भन्ने व्यक्ति सही वरिष्ठ चाहिँ अब बलि चढाउने रणनीतिको एउटा शिकार पर्यो है, उहाँ निलम्बन हुनु मतलब।
कसरी बलि चढाउने? त्यो भिडियो त उसैले आफैले बनाएको हो नि त, उसैले तस्करलाई फोन गरेको छ, त्यो कन्भर्सेसन हेर्नु न तपाईँले।
ए उहाँले
उसैले तस्करी चाहिँ अब हुँदैन भनेर भन्छ। अब उसले कसरी त्यो तस्करसँग उसले चिनजान भयो, उसँग तस्करको फोन छ, जुन तस्करको मलाई थाहै छैन को हो भन्ने कुरो।
अनि
अनि उसले मेरो नाम पनि त्यहाँ मुछ्न लगाएको छ, आफै लगाएको हो होइन।
त्योमा गृहमन्त्रीजीले बोलाउँछ भन्नु।
अनि त्यो चाहिँ अनि त्यो भनेको चाहिँ के ऊ बलि भयो त, उसले गरेको होइन त, त्यो त भेरिफाई हुन्छ नि त, अनुसन्धान हुन्छ नि त। यो विषय त अनुसन्धान हुँदा त सत्य तथ्य त खुलिहाल्छ त नि।
त्यो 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 छानबिन समिति तपाईँ डिआइजी कार्यालयबाटै बन्छ, प्रदेश प्रहरी कार्यालयबाट कि गृह मन्त्रालयले बनाउनुहुन्छ?
यहाँ हामीले पनि गरिरहेछौँ, आवश्यक पऱ्यो भने तालुकारले पनि गर्न सक्छ।
ए हस् हजुर।
तपाईहरू सुन्नुभएको होला प्रहरी हाम्रो साथी, तर त्यो शब्दमै सीमित देखिएको छ, किनभने प्रहरी हाम्रो शत्रु झै अहिले साबित भइरहेको छ। त्यो कुराहरू एउटा बेग्लै पाटोमा राखौँ, तर अहिलेको अवस्था जुन मध्य प्रदेशको हेर्दैछौँ त्यो एउटा कुरा मात्र होइन, यो अचम्मको देशमा गजबको कुराहरू भइरहेको छ। हामी नेपाली छौँ र नेपाल आमालाई हामी सम्झेर गर्व गर्छौँ, तर कसो भएको छ भने जुन प्रहरी सङ्गठनमाथि सर्वसाधारण जनतादेखि लिएर ठुला बाडाहरूको सबैको कानुन सबैको लागि बराबर भनेर जुन भन्छौँ हामी, त्यो कुराहरू कहीँ न कहीँ अर्कै साइडमा गइरहेको छ। त्योभन्दा पनि ठुलो विषय के रहेको छ भने अहिले मध्य प्रदेश प्रहरीको जुन कुराहरू हामी हेर्दैछौँ प्रदेशभरिकै, त्यो कुराहरूबारे हामी चर्चा बढी गऱ्यौँ भने हुनसक्छ मेरो माथि नै कारवाही हुन्छ भोलिको दिनमा, किनभने सानो कुरा पटक्कै होइन। भन्नुहोस्, हिजो मात्रै राति मैले एउटा अडियो रेकर्ड सुने, त्यो रेकर्डमा राजीव महासेठ भन्ने एउटा तस्करको नाम आइरहेको छ, साथै सागर राणा भन्ने वरिष्ठ सैस्या हुनुहुन्छ, उहाँ दुईटाको बिचमा कुराकानी भएको छ र त्यो तस्करसँग डिआइजीको संलग्नता छ, 3 लाख कि कति उठाएको छ भन्ने कुराहरू राजीव महासेठले आफ्नै मुखबाट भनिरहेको प्रमाणहरू यसमा यो रेडियो रेकर्डमा सुन्न पाएका छौँ। त्यो विषयहरू हेरिरहँदा एउटा सानो भनौँ न तस्कर र प्रहरीको बिचमा हुनुपर्ने सम्बन्ध कस्तो हुनुपर्छ त्यो कुराहरू सबैलाई अवगत हुनुपर्ने कुरा हो। तर प्रहरी र तस्करको बिचमा जुन एउटा समायोजना हुन्छ नि, एउटा मित्रता हुन्छ, त्यो हामी हेरेर एकदम दुखी भएका छौँ। किनभने विगतमा पनि म लाइभहरू हेराएकै छौँ र धेरै कुराहरू हेराइरहँदा म माथि पनि धेरै चुनौतीहरू थपिएका हुन्छन्। हामीलाई पनि जान जोगाउन एकदम धौधौ परेको हुन्छ। हो, एउटा कुरा सही छ, कुनै सही पनि गल्ती हुन सक्छ, किनभने हामी नजिक प्रमाण छत्ता छुलङ छ, हामीले हेरिसकेका छौँ। किनभने 0 माइलको घटनाहरू मलाई अवगत छ। एउटा प्रोस्टिट्युसनको केसमा हामीले कुरा गरिरहँदा धेरै कुराहरू भएको थियो, तर अहिलेसम्म पनि त्यो कारवाही भएन। ठिक छ, अमित राई भन्ने म नामै भन्दैछु, अनि अमित राई भन्ने सही हुनुहुन्थ्यो, उहाँले संरक्षण गरेरै एउटा प्रमोद महतो भन्ने व्यक्तिले प्रोस्टिट्युसनको केस चलाइराख्नु भएको थियो, यो नाबालिग केटीहरूलाई आफ्नो होटलमा भित्याइराख्नु भएको थियो र त्यो कुरा विशेषबारे प्रश्न उठाउँदा मलाई नै फसाउने र होच्याउने, मेरो गाडी समेत रोक्ने प्रयास भएको थियो। त्योमा कसै कुनै प्रहरी प्रशासनहरूले मलाई साथ दिएन। एउटा पत्रकार पीडामा पर्दा ठिकै छ, ल न म त अब आफ्नो जानको बारेमा भन्नै पर्दैन, जोखिमहरूको कुरा भन्नै पर्दैन, तर विडम्बना कहाँ छ भने अब भन्नुहोस् न, हिजो म राजविराजको पनि हिजो अस्तिदेखि सुन्दैछु, राजविराजको घटना अवगतै हुनुपर्छ तपाईँहरूलाई। सप्तरीको जुन एसपी साहब हुनुहुन्छ, त्यो एसपी साहबले कसो धम्कीहरू दिएको छ, यो राम्रो कुरा हो? यदि साँच्चीकै यो गलत हो भने यो भोइसको पनि त फोरेन्सिक रिपोर्टहरू हुन्छ नि, के के हुन्छ त्यो गर्नुपर्छ, के हो सही। अहिले एआईको नाममा धेरै कुराहरू भइरहेको छ। त्योभन्दा पनि ठुलो कुरा म तपाईँलाई हिजो रातिको डिआइजीसँग जुन अब ल ठिकै छ, सानो तिनो प्रहरीहरू मिलोमतोमा छ, ठिकै छ, तर यहाँ जुन आपराधिक क्रियाकलापहरू भइरहेको छ, जुन तस्करी अभद्रता, जुन प्रोस्टिट्युसन दुनियाँ जहाँ चल्दैछ त्योमा यदि डिआइजीको मिलोमतो छैन भने यो आँट कहाँबाट आउँछ? एउटा सानो तस्करको, सानो मान्छेको मुखमा डिआइजीको नाम कसरी आउँछ? उहाँको पनि फोन नम्बरहरू चेक गरियोस् न त। हेर्नुहोस्, मलाई न कसैसँग दोस्ती छ, न डिआइजीसँग दुश्मनी छ, न दोस्ती छ। म एउटा स्वतन्त्र पत्रकार भएको हुनाले मलाई बोल्नुपर्छ। म बोलिनँ भने बोल्छ कसले भन्ने प्रश्नहरू पनि मलाई लाग्छ, त्यही भएर पनि म बोल्दैछु। अब डिआइजी र सहीको एउटा सम्बन्ध हुनुपर्ने जायजै हो, तर एउटा तस्कर र डिआइजी जस्तो प्रमुख पदमा, प्रमुख कार्यकारी पदमा भएका व्यक्तिसँग जुन एउटा यस्तो अवस्था आउँछ, त्यो हेरेर तपाईँहरूलाई के लाग्छ? ल भन्नुहोस् न। अब के भन्छ, उहाँहरूमाथि छानबिन समिति गठन हुन्छ, दुनियाँ हुन्छ, सही अहिले निलम्बन भयो, के दोषी सही नै होला र? यो मन्त्री मधेसको अवस्था एकचोटि बुझिदिनुहोस् न तपाईँ। अहिले जेएनजी आन्दोलनको जुन कुराहरू तपाईँहरूले गर्नुभएको थियो नि, जुन पत्र पठाउनु भएको थियो, म समग्रमा बोल्दैछु तपाईँलाई, एउटा मात्रै काण्ड छैन कि मधेसमा, मधेसमा धेरै काण्ड छ र यो भिडियो सार्वजनिक भइसकेपछि हुनसक्छ म माथि ठुलै टार्गेटमा म पर्छु। एउटा सहीले गर्दा देश यसो बिग्रिएको हो, मधेसमा यतिको तस्करीको बिगबिगी भएको हो, एउटा सहीले बिगारेर हो कि डिआइजीले बिगारेको होला भन्ने प्रश्नहरू अहिले पनि यथावत आइरहेको छ। हुन त मैले त्यो रेकर्ड डिआइजी साहबसँग कुरै गरेको छु, साहब त भन्नै पर्छ है डिआइजी साहब, म भन्छु तपाईँसँग मलाई केही रिसिभी छैन, तर दुःख कहाँ लाग्छ भने आफ्नो गोजी जबसम्म गरम हुन्छ ठिकै छ, सबै साथी नै हुन्छ, तर फस्न बेलामा को फस्छ थाहा छ? तल्लो दर्जाको प्रहरी प्रमुखहरू, प्रहरीहरू। यो विडम्बना होइन हाम्रो देशको? अस्ति पनि म एउटा सर्लाहीको केस अहिले पनि मलाई याद आउँदैछ र एकदम एउटा पत्रकारलाई फसाउनको निम्ति लागु औषध नै उहाँको जेबीमा दिएको थियो। अब दिने मान्छे त एउटा असै थियो कि सही थियो त्यो फस्यो, तर कसको संलग्नतामा भएको थियो भन्ने कुराहरू अहिलेसम्म पनि त्यस्ताको त्यस्तै छ, अहिले पनि ढाकछोप गरेर राखिएको छ। यो प्रहरीको पुरा मोडुल हेर्दा साँच्चीकै प्रहरी हाम्रो साथी हो, त्यो प्रहरी सर्वसाधारण जनताको लागि बनेको हो। यो सङ्गठन के हो? आपराधिक क्रियाकलापहरूलाई ढाकछोप गरेर पैसा कमाउने मात्रै एउटा कार्यालय हो कि कसो? प्रहरी कार्यालय सबैको लागि सम्मान हो कि कसो भन्ने प्रश्नहरू यथा स्थितिमा छ, छर्लङ्ग आइरहेको छ। हिजो यता यसो भयो, भोलि यता यसो भयो, अब भोलि फेरि आउने समयहरूमा के हुन्छ? प्रहरी सङ्गठनहरूको वर्दी खराब भयो, ठिक छ, त्यो वर्दीको बारेमा हामी बोल्छौँ, तर तपाईँहरूको जुन नियति खराब भएको छ त्यो नियतिको बारेमा कसले बोल्दिने? त्यो बारेमा बोल्ने पनि त कोही न कोही हुनुपर्छ नि। हाम्रो नयाँ सरकार, बालेन्द्र सरकार, आशा र भरोसाका किरण हुनुहुन्छ उहाँ, सुदन गुरुङज्यू। जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनको नाममा अहिले सांसद मन्त्रीहरू हुन पाएको छ, तर जुन जेएनजीहरू साँच्चीकै आफ्नो देशको आफ्नो ठाउँको लागि मेहनत गरेको छ, उहाँ अहिले पनि जेलको थुनाको खोरहरूमा छ, त्यस्तोहरूलाई के भन्नुहुन्छ? त्यही भएर पनि प्रहरी हाम्रो साथी कि शत्रु भन्ने शङ्का आशङ्काहरू लागिरहेको छ। अब म यो सागर राणा लगायत यो तस्कर लगायत मलाई त याद पनि छैन तस्करको नाम के महाशय थियो, अनि डिआइजी, यो डिआइजी साहब यो सबैलाई बुझेर एकैबद्धता भई अब साँच्चीकै छानबिन समिति नै गठन हुनुपर्छ भने छानबिन समिति गठन गरौँ न त। त्यो डिआइजीले मात्रै प्रदेश कार्यालयबाट कसैले निलम्बन गरेर हुन्छ र? त्योमा को को दोषी छ, को को माथि कारवाही हुनुपर्छ, त्यो गृह मन्त्रालय एउटा यसो मोड्युल तयार गरोस् न त। यथाशीघ्र को को योमा समावेश छ, त्यसो अब मान्छेहरूलाई पनि गाह्रो नपर्ने गरी ठ्याक्कै सरुवा गरेर छानबिनमा राखौँ न त। हिजो अस्ति पनि पुरानो सरकारले पनि छानबिन समिति गठन गर्ने अनि त्यसको न्याय कहिले आउने भन्ने अत्तो पत्तो नहुने राज्यको हामी मान्छे हो। आज त कमसेकम बालेन सरकारको राज्य हो नि, बालेन सरकार हो नि, नयाँ सरकार हो नि, जेएनजी पुस्ताको आहुतिबाट बनेको सरकार हो नि। गृहमन्त्रीज्यू सुन्दै हुनुहुन्छ नि? अनि अहिले पनि यो छानबिन समितिहरूमै अड्केर बस्ने कि कसो? हस्, धन्यवाद। मेबी मेरो कुरा तपाईँहरूले बुझ्नुभएको होला। हस्, धन्यवाद। कसैलाई केही नराम्रो लागेमा क्षमा प्रार्थी छौँ हामी।